धेरै राइडमा हामी बुलेट बाइकमा भन्दा पनि हामी पल्सर बाइकमा। सो हामीले चाहिँ दुइटै मामालाई छोडेर आइसक्यौँ, के अरे मामालाई।
दाजु र मामालाई चाहिँ हामीले छोडिसक्यौँ। त्यो मोबाइल बनाउँछ। Hello,
Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी के गर्दैछौँ भने हाम्रो त्यो 3 दिने प्रोग्राम थियो। 3 दिने प्रोग्राम चाहिँ सकाएर चाहिँ हामी चाहिँ यता कोठामा आएको थियो। अनि कोठाबाट आउन साथ हामी चाहिँ उता नुवाकोट जानलाई अनि हतार हतारमा थियो। अनि हामी चाहिँ रेडीको साथ हामी साथी र म चाहिँ हिँड्यो, किनकि अलिकति प्रोग्राम थियो कि गाउँमा पनि, अनि त्यो प्रोग्राम हेर्नको लागि अलिकति ढिलो भइसकेको थियो। अनि त्यही भएर हामी चाहिँ निस्किसक्यौँ। फाइनली हामी निस्किसक्यौँ अब बाटोतिर। अलिकति बाँकी छ बाइक। राइडमा कति धेरै राइडमा हामी बुलेट बाइकमा भन्दा पनि हामी पल्सर बाइकमा।
अहिले त प्रायः बाइकै स्मुथ भएको छ यार, बनायो भने त अनि बना पैसा गयो नि साथी, 5000 दियो। गाइस
आफैले किने अब यो
होइन दोस्त, के गर्नु, मोबाइल हराएदेखि मेरो सबै दसैँ दशा भइरहेको छ। कहिले बाइक
काठमाडौँ सहर यस्तो धुलो हेर्ने भरे गाउँसम्म पुग्दाखेरि त कपाल त खतरा टेर्लक हुन्छ होला है, कपाल त टेर्लक। पछाडि मान्छे देख्न सकेन,
पुरै जम भन्छु अब एरिया
पछाडि मान्छे छ तर केही देखेको छैन।
होला।
भोलि दौडिनु पर्ने मान्छे क्या हुआ ऐसा। अब एकछिनमा भेट्छौँ यहाँ। मोबाइलले हातै दुख्दो रहेछ, एकछिन 2 मिनटमै हात दुख्ने यार, मेरो त मोबाइल समात्दै नसक्ने।
फेरि पनि अहिले
फेरि पनि जोडाउला एकछिनमा।
उहाँ छैन त्यो मर्ने हुन्छ त्यो मऱ्यो
मजाले फुटुङ मटिन मजाले त्यति धेरै झिलिमिली खतरा गरेर रहेछ।
फुटुङ मटी नि उहाँ
बालेनको काम हो कि हो? ए नेवारहरूको जात्रा। फाइनली हामी चाहिँ सपिङ गरेर पनि आइसक्यौँ। टक्क लाएर 2000को टी सर्ट। महँगो छ, महँगो के भन्नु, काठमाडौँ सहर बहुत महँगो, जे पनि सामान किनेर खानै नसक्ने। गाह्रो छ, गाह्रो छ। तारकेश्वर नगरपालिका प्रदेशद्वारा हामी छिरिसक्यौँ। कलेजको 3जना केटालाई हामीले देखिसक्यौँ, लङ्खर लङ्खर हिँडिरह। बाबु हेर कुदाएको, बाबुले कस्तो कुदाएको हेर नि त्यहाँ, बाबु हेर कस्तो कुदाएर हिँड्यो बाबु, बाबु छोरो हेर अर्को बाबु।
कसले भाइहरू
हाम्रो भाइहरू, मैले बाइक दिएको यही हो, कुदाइरहेछ, लो कुदाइरहेको हेर त bullet. I miss you so much, I miss you so much Kathmandu.
काठमाडौँको
तरकारीको इचुहरू म गएको है, गएको ल ल गएको तारकेश्वर ल यो ल मजाले उहाँहरू पनि आउनु भइरहेको रहेछ काठमाडौँ घुम्नलाई।
फेरि आउला तिनजना
हामी चाहिँ घुमेर चाहिँ फेरि पनि घरतिर गइरहेछौँ।
3 दिन रोइला हाल्यो होइन,
3 दिन रोइला हान्यो। खतरा छ यार बाटो, जङ्गल। आहा छ।
पुरानो भइसक्यो नि त यो बाइक त।
फाइनली मामा घरलाई छोडेर हामी अर्कै मामा घरतिर जाँदैछौँ। एउटा मामा घर छ है,
बाटो घर हो यो,
बाबु घरको अनि तल पनि छ फेरि।
त्यो मामा
त्यो चाहिँ असली मामा, असली मामा तल रहेछ। म चाहिँ छुट्टिरहेँ फेरि।
गाउँ
सेलनलाई छोडेर आइसक्यो।
भनेर मान्छे भनेको
इलेक्ट्रिक हो कि हो त्यो है? इलेक्ट्रिक है?
इबी हो के।
इभी त इभी हो, इलेक्ट्रिक
अब हामीले भर्खर भन्यौँ नि त बुवाजु, मान्छेहरू कति कन्फ्युज भयो होला त, यसले बुवाजु कसलाई भन्यो, किन भन्यो। बुवाजु चाहिँ खासमा हामीले आर्मीलाई भन्यो है। आर्मी चेकपोस्टलाई चाहिँ हामीले बुवाजुको घर भन्यौँ र मामाको घर चाहिँ यहाँ गुजेमा छ।
है। मेन मामा घर चाहिँ तल छ,
ल ल वेट आउन,
मेन मामा घर। ओ ओ राइडरहरू, सो हामीले राइडरहरूलाई भेटिसक्यौँ। ओ कस्तो राइडरहरू भेटिसक्यौँ, साथीहरू भेट्यौँ हामीले, बिग बिग साथीहरू।
हाम्रो साथीहरू के
कस्तो जोसेर आइरहेको रहेछ है केटाहरू।
फुल एनर्जी हो, उहाँको घुमेर आयो होला भएर
तिनीहरूलाई समात्दैन रहेछ।
तिनीहरू योजनै हुन्छ नि त उनीहरूलाई।
ए तलै कोठा पुगेर चाहिँ हाम्रै गाउँको गाडी हो। हाम्रो बाइक पनि इलेक्ट्रिक जस्तो
हुँदैन त, भ्लग डिस्टर्ब हुँदैन त्यसैले हो के।
अलिकति क्लियर आउँछ भनेर चाहिँ हामीले बाइक साइकले पनि टक्क लगाएर साइलेन्टमा राखेर हिँडिरहेको छौँ। टक्क आएर म्युटमा। सो हामीले चाहिँ दुइटै मामाले छोडेर आइसक्यौँ, के अरे मामालाई
दाजु र मामालाई चाहिँ हामीले छोडिसक्यौँ, बाई बाई हानिसक्यौँ।
आइसक्यो मामाहरू।
Thank you मामा, thank you मामा। नपिर छ नलागिन्छ, के हो ठिक आउनु पायो, खुसी लाग्यो।
चप्पल चाहिँ कस्तो बनाएर
गाडी गरेर होइन, त्यो गाइस अब चाहिँ हामी यो पल्लो डाँडो पुग्नुपर्छ नि भाइ, त्यो यो पल्लो डाँडो पुग्नुपर्छ।
कसरी जाने होला?
यहाँबाट डाइरेक्ट जानु मिल्दैन। यहाँबाट डाइरेक्ट जानु मिल्दैन। हस् म निस्केँ।
डाइरेक्ट जानु मिल्दैन है।
हस् अङ्कल, काका
म गएँ ल।
काका कता टाढै?
भाइ तिम्रो साइकल ल्याउ न।
काका
काका
काका चाहिँ बोलेन।
ठिक छ, भाउ खायो।
कन्टेन्ट सोचेको तर मैले मामा मामा मेरो मामा कति राम्रो मामा।
मामा काका काका आउनु है, रुक्नु बिस्तारै बिस्तारै। काका आउनु, काका काका साइकलमा हामीलाई भेट्न आइसक्यो। काका अलि
अझै रेस खेलौँ काका। ए अहिले भन्न नहुने है काकालाई
काका अलि छिटो आउनु न। ए काका त फर्किहाल्यो ल, फर्किहाल्यो।
हाई गर्न लाउनु न।
अब हामी के गरौँ, अलिकति सन्चो छैन। सो उनीहरू चाहिँ कसले फोन गरे? कसले फोन गरे अरे? राहुलले?
राहुल भन्ने थियो होइन साथीहरू, उनीहरूले चाहिँ फोन गरेर पनि भनिरहेको छ कि दोङ सर कहाँ हरायो।
उनीहरू त पुग्नलाई कति टाइम लाग्छ, तिनीहरूको त टाढा छ है।
टाढो छ नि,
अब हामी चाहिँ अब टक्क पुग्न लागिसक्यो अरे।
हामी चाल पऱ्यो भने एक घन्टामा वारपार हान्छ।
टक्क पुग्नलाई अब नुवाकोटमा छिर्न लागिसक्यौँ गाई। नुवाकोटको दृश्य हेर्न सक्नुहुन्छ, तर मेरो मोबाइलमा चाहिँ त्यस्तो राम्रो दृश्य आउँदैन।
त्यो मोबाइल बनाउँछ त। हेलो
फोन आउँछ त के हो?
हजुर, आमेन nga तर चुरी चाहिँ तिमपट्टि निला यहाँ nga गले गाउँरी फेरि तिनी थे न्याम्चोला गेमलाई लागि उ चाहिँ गेट सोङ्दो ब्रो। आइन आमेन nga चोजे निला nga त फेरि ढिल त आउला nga phone लाई पनि लाबला राङला नम्बर नआस्याप नि त।
हेर्नुहोस् त्यहाँ चाहिँ हेरेको हेरेको छ उतापट्टि।
आइन आमेन nga तोर ता नि फेरि फुडुङ मन चोसो ए निकै दुःख लाग्छ आयो फोन लगाउनु आउँछ नि मेरो त
के हो आमा
फोन माइली तब
के हो?
पिच्छीको गातारे तिर्दैन
आइफोन 13। तर मेरो कपाल चाहिँ डेन्जर भएर कपाल बिग्रेर।
गाला त्यो अर्को मोबाइल नौसिलाले तर मोसिलाले नम्बर नआएछ नि त। अँ तर फेरि हावेले हाल साहब ल
सो अब चाहिँ निस्किनु चाहिँ अलिक बोलिरहेको थिएँ म, अलिक डिस्टर्ब हुन्छ भने मैले चाहिँ बोलेन।
ल ल आमेन
यो चाहिँ कालिका माता। ओ यहाँको स्कुल थियो कि थिएन?
ल आमेन।
यो थिएन है।
गाइस आइफोन किनेको छ नि त मैले त अहिले
आइफोन किनेपछि फोन चाहिँ आउने रहेछ धेरै।
17 Pro Max रिस्टक भयो।
कसैले लेखेको छैन फेरि यो 17 प्रो
नै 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 रिस्टक भएको छैन। यो मैले सिधै कम्पनीमा आफूले बुकिङ गरेको। बुकिङ गर्नुपर्छ अलिक टाढा जानलाई चाहिँ, नत्र भने टाइम लाग्छ।
टिट टिट हरन हरन जल्दी वहाँ से हटो, कोही है कोही नहीं है। ए ल टक्क लाएर नुवाकोट छिर्यो अब।
भेटेको तिमीलाई गयो फाटैमा।
ल।
सो गाइस
क्यामेरा अन गर।
हामी चाहिँ खाजा खान आएको भर्खर है। यहाँ एउटा अङ्कलको पसलमा हामीले खाजा खायौँ र अब हामी गन्तव्य हाम्रो त्यो डाँडा
अब माथि पुग्नुपर्ने छ, अब पुगिन्छौँ पनि अब एकछिनपछि।
पुग्छ।
खाजा चाहिँ हाम्रो फेरि बिस्कुट र फ्रुटी
रोटी उसले त खाइसक्यो कतिजना होइन।
अघि नै खाइसक्यो।
म मेरो चाहिँ हेलमेटले अलिकति तल केही छैन कि
मेरो चाहिँ आउनै नछिर्ने जस्तो भइरहेको छ। सो अब सिधै अब घर गएर भेट्छौँ है त। सो हामी चाहिँ खाजा साजा खाएर पनि निस्किसक्यौँ। यहाँ चाहिँ हाम्रो बनाउँदै कि बनिसक्यो ए गुम्बा, ए गुम्बा गुम्बा मन्दिर।
बनिसक्यो। गुम्बा हो कि सानो गुम्बा। हाम्रो तामाङ घरमा चाहिँ यस्तै हुन्छ।
हाम्रो गाउँ पनि आइसक्यो यार। ल हाम्रो गाउँ चाहिँ उतापट्टि छ, उताको भित्तामा, उताको भित्तामा, हामी यताको भित्तामा छु। जानुपर्ने उताको भित्तामा, हामी छौँ अहिले यताको भित्तामा।
तर
जे होस् राम्रैसँग आइयो हाम्रै आफ्नै गाउँठाउँमा टक्क लाएर सर सोलो ट्रिपमा। जस हामी फेरि अफलाइन राइडर हो कि किन थाहा, भिडियो बनाउँदाखेरि अलिकति बाइकको भन्दा मान्छेको सानो स्वर बाइकको चाहिँ भेर भेर गरेर सुन्छ, त्यही भएर हामी चाहिँ अफलाइन भिडियोको लागि फेरि भिडियो अफ क्यामेरा अफ गर्दा फेरि रन्काउँछ केटाहरू, के भन्नु त्यही हो।
त्यो हो है। हाम्रो चाहिँ रङ्गाउने बानी छ।
त्यो रन गर्ने भिडियो पनि छ यहाँ, एउटा दुईवटा 2-3 मिनटको उता उता मैले माथिबाट हाने भिडियो त्यो।
मिसफायर पनि हान्यो हान्न त अब नहानु अहिले चाहिँ है, किनभने मोबिल जाँदो रहेछ।
हालत गम्भीर छ।
यो बाइक फेरि नयाँ यहीँ बसेपछि कसरी हिँड्ने तर बनाउन त एक कलमै आउँछ मान्छे।
ल हाम्रो फाइनली हाम्रो गाउँ देखिसक्यौँ। ऊ माथि है टुप्पोमा हाम्रो त चट्ट लाएर हाम्रो देश
के हो हामीले अब आफ्नै ठाउँ आयो।
आफ्नै ठाउँ हो।
नै केटाहरू त्यो भने जस्तो वडा नम्बर
बाटो चाहिँ फेरि डेन्जर छ फेरि हाम्रो गाउँतिर चाहिँ। ए
3 हस्पिटल हो है।
भएको छैन हेर न बाटो
होइन, विकास हुँदै होला नि।
विकास हुँदैछ, अब विकासको क्रम जारी छ। अब 84 मै होला उठ्ने, बोर्ड हाल्ने तिमी होला।
अच्छा, के गर्छु कार्यकर्ता, म कार्यकर्ता यसरी बाइक
84मा अब मलाई त ड्याङ ड्याङ रुखमा उठ्ने हो।
दोष 84मा उठ्यो भने चाहिँ म चाहिँ कति म अलिक पछि हो।
अनि 84 म मेरो पालो, त्योपछि अब तिम्रो पालो के,
हजुर, मेरो चाहिँ कति 94।
त्यति दिनुपर्छ।
ल ठिक छ।
अलिकति यहाँ बाटो अलि बनाउनु पऱ्यो नि त, मै चाहियो होला यहाँ,
कहाँ यो त अनि यो त सिलगढीले कन्ट्रोल गर्ने हो, तर हामी पञ्चगढ
मै आएर गरिदिउँ न।
थोरै बजेट
थोरै बजेट चट्ट लगाएर
उसले चाहिँ मिलाउँछ पनि है, ऊ अलिक डेन्जर खालको मान्छे छ। गाचा लाक्का गाई पुग्नु गाई पुग्नु गा गाई पुग्नु गा म चलाक
फेरि बिहे गर्नुहुन्न,
गान त पुग्छ।
बिहे गर्नुहुन्न। अब यसमा अलिकति डर छ। 84मा त मै उठ्ने, बिहे गर्नमा चाहिँ अलिकति 84मा त मै हो यसपालि। तपाईँ रेडी छ कि छैन मलाई भोट हाल्नु फेरि?
सबैजना रेडी हुनु पऱ्यो है।
चट्ट लगाएर
कसम यो सब्सक्राइब जति छ नि त्यति भोट यहाँ आयो भने त जित्दैन र हामीले।
एकदम त्यो त मजाले।
सब्सक्राइब चाहिँ अलिक हुनु पऱ्यो केटा हो।
केटाहरू अलिक सपोर्ट गर्नु पऱ्यो यहाँ।
अब सपोर्ट गर्नु पऱ्यो क्या। ट्याङ ट्याङ सुजन गोङ आएको भिडियो बनाउनु के गर्नुपर्छ त केटा हो?
के गर्नु भएको केटा हो, ट्याक्कै शिवजी त बोसले यस्तरी बोल्छु भने के हो केटा हो भन्नु कि के हो केटा हो,
के गर्नु भयो के हो केटा हो? केटा हो
केटाहरूको मायाले म यहाँ अहिलेसम्म यस्तो छु। मलाई पनि अब त्यस्तै मान्छे छ अलिकति के भन्नु होइन, युट्युबमा अलिकति के भन्नु यही भ्लगिङ मोटो भ्लगिङतिर जान्छु होला। जस्ट तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहियो। म पनि एउटा राम्रो बाइक किन्न मन छ, हन्डा सी ए
तपाईँहरूको साथ म त उस्किने हो।
एउटा भेली साइकल भए पनि किन्नु छ
Hero Honda Splendor
होइन।
ड्रिम बाइक हो।
ल हात पनि दुख्यो यार, अब सिधै घर गएर पुग्छौँ, अझ भेट्छौँ।